नमस्ते सबैजनालाई। हामी श्रीमान श्रीमती हामीले बिहे गरेको धेरै लामो समयपछि हामी शुभश्रीमा आयौँ। धेरै ठाउँ काठमाडौँको कुनै पनि यस्तो हस्पिटल छैन कि कुनै गल्ली छैन कि म रुँदै हिँडेको। म कामबाट जाँदा फर्किँदा जहिले बाटोमा रुँदै हिँड्दै गर्थेँ। अनि शुभश्रीबाट निस्किँदा पनि म धेरैचोटि यहाँबाट हाँस्थेँ, तर बाटोमा म रोएरै निस्किन्थेँ कि। अनि आज मलाई ठ्याक्कै याद आयो, त्यही बाटोमा मैले नानीलाई बोकेर ल्याएँ। अनि एकदमै धन्यवाद शुभश्री टिमलाई, मेरो यो रुवाई देख्नुभएको लागि अनि मेरो सपनालाई साकार गर्नुभएको लागि। विशेष गरी धन्यवाद प्रतिज्ञा म्यामलाई। उहाँ एज अ मेरो एल्डर सिस्टरको रूपमा उहाँले मलाई इमोसनल सपोर्ट धेरै गर्नुभयो। साथसाथै ट्रिटमेन्टको त अब कुरै नगरौँ, एक्सलेन्ट। अरू हस्पिटलमा पनि गएँ म ट्रिटमेन्ट गर्न। त्यहाँ जाँदाखेरि मैले अब डक्टरहरूसँग कुरा गर्दा अनि मैले आफ्नो समस्याहरू राख्दाखेरि चाहिँ उहाँहरूले के भन्नुहुन्थ्यो भन्दाखेरि, किन यस्तो भएको तपाईँ, बच्चा भएन भनेर हो। मलाई त्यो एन्जाइटी भएको थियो। अनि मैले त्यो कुरा गर्दाखेरि चाहिँ मलाई निन्द्रा लाग्दैन डक्टर भन्दाखेरि उहाँहरूले किन बच्चा नभएर निन्द्रा लाग्दैन हो भनेर उहाँले चाहिँ झन् मलाई झन् चोट दिनुहुन्थ्यो कि त्यो सिरियसै लिनु भएन कुनै पनि। उहाँले मेरो कुराहरूलाई सिरियस पनि भएन। अनि यहाँ आउँदाखेरि मैले एकदमै फ्यामिली इन्भाइरोमेन्टमा ट्रिटमेन्ट पाएँ। अनि फर्स्ट उसमै यहाँ आउने बित्तिकै मेरो सक्सेस भयो। अहिले एकदमै क्युट बेबी मसँग छ। मेरो सपना साकार थियो। जुन दिन यो पोजिटिभ आएको थियो मलाई बिलिभै लागेको थिएन। म अहिले सम्झिन्छु म्यामले तपाईँको पोजिटिभ आयो भन्दा मैले एनुअल स्क्यान गर्दाखेरि पनि मलाई अझै विश्वास थिएन कि म बच्चा बेडमा कोही के गरिरहेछ, तर मलाई विश्वास लागेको थिएन। अनि जब नानी आयो त्यसपछि मैले एकदम संसार जिते जस्तै लाग्यो कि। सुरुमा नानी आउने बित्तिकै मैले प्रतिज्ञा म्यामलाई सम्झेँ कि उहाँ मलाई सिएस गरेर बेबी आउट गर्दाखेरि तपाईँको बेबी गर्ल भयो भन्दाखेरि मैले प्रतिज्ञा म्यामलाई सम्झेँ, thank you ma'am. त्यसपछि मैले गडलाई सम्झेँ, thank you. मेरो सबै कुराहरू सपनाहरू जब म शुभश्रीमा आएँ पुरा भयो। एकदमै खुसी छु अहिले हामी ह्याप्पी फ्यामिली। अब यत्रो 14 वर्षमा मेरो छोरी मसँग छ, 14 वर्षपछि मेरो सपना साकार भएको छ। धन्यवाद यो सबै टिमलाई। एकदमै खुसी। अब खुसी त एक्सप्लेनै गर्न सक्दैन, त्यो शब्दले एक्सप्लेन गर्न सक्ने नै खुसी होइन यो, अब त्योभन्दा पनि माथि हो। धन्यवाद।